दर्शक पनि यति बेला मनबहादुर कुरुङबाङ हुनुहुन्छ अगाडि, मेरो अगाडि। उहाँ भर्खरै चुलीबाट आउनु भएको छ आफ्नो गाउँघरमा। के भन्न चाहनुहुन्छ यति बेला? के छ तपाईँको प्रतिभा?
हजुर, यहाँको तपाईँहरूको गाउँघर पुरानो गाउँमा यसो आउँदा भेटघाट हुँदा गफसफ गरौँ भन्ने सोच छ।
कति वर्ष पुग्नुभयो?
हजुर,
कति वर्ष पुग्नुभयो?
2018 सालमा जन्मेको थला आङसाङ असाङ्गु होइन, र 7 दिनमा हामी 7 दिनमा जन्म भएको।
हजुर, 7 दिनमा यहाँ आइपुग्नु भयो।
हजुर, होइन, ओके, फटा कुरो नगर है नारायण, भोलि तँ रेकर्ड गर्छस्, मलाई फटा नगर। यस्तो त म कति ह्यान्डलिङ छ नि र
63 वर्ष पुग्नुभयो।
हजुर,
63 वर्ष पुग्नुभयो।
Okay, thank you very much.
तपाईँ यो ठाउँमा आउँदा यो ठाउँ कस्तो थियो? 2018 सालमा यो ठाउँ कस्तो थियो?
यो अलिकति जङ्गलै थिए।
जङ्गल थियो।
हजुर,
अनि जङ्गली जनावरले कतिको दुःख दिन्थ्यो?
अनि दिन्थेन कि, तर म खानु पनि पाएँ, आरामसँग नै आएका थिएँ।
जानुभयो दुईजना।
पानी कहाँदेखि ल्याएर खानुहुन्थ्यो त्यति बेला?
हजुर, कुपा ऊ तल के अरे ऊ धारा पानी भन्थ्यो, त्यसका क्रियामा त्यहाँ पुगेर आउनु
पानी।
ला त्यसको तुम्बा सुँगुर हेर्नु आएको अरे।
पर्थ्यो।
अनि धान पिसाउन कहाँ थियो मिल?
हजुर, राणा भन्थ्यो, अब राणा गाना कहाँ थियो त्यो, अब म
मिल कहाँ थियो त्यति बेला? अनि बिरामी हुँदा कहाँ जानुहुन्थ्यो ओखती मुलो गर्न?
अखनिमीले ऊ झिलझिले भर्खर जन्मिएको थियो,
यो बाटो कस्तो थियो? माथि राजमार्गको बाटो
यो त ऊ आलु पाडे थियो।
आलु पहाडी भनेको कस्तो?
अनि बाटो नघाटो दुगुर्सो लाग्थ्यो, यहाँ भारी बोकेर 2.5 मन बोक्ने यो केटो हो।
कति वर्षमा भारी बोक्नुभयो?
हजुर,
भारी कति वर्षसम्म बोक्नुभयो?
अनि 30-35मा झोकमा बोकिन्छ नि,
अनि त्यो भारी बोक्दाखेरि ढाड कतिको पिरो हुन्छ
आमा पिर पानी टोलबाट बोकेको बाटो न
हो? अहिले भारी बोक्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
कति दिन्छौ
ए, बोक्न सक्नुहुन्छ।
आमाले दिउँ न, बोक्नु सकिन्छ र पनि दुःखले।
ए ल ठिक छ। अनि चुली बस्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
हजुर,
चुली बस्न थाल्नुभएको
लगभग 4 वर्ष
4 वर्ष भयो। कति जग्गा, कति त्यहाँ कति क्षेत्रफल ओगटेर बस्नु भएको छ?
हुनु आँट्यो। क्षेत्रफल
कट्ठा बिघा हुन्छ नि त अनुमानी।
होइन 30 रोपनी।
30 रोपनी। अनि त्यहाँ चाहिँ के उत्पादन हुन्छ, के लाउनु भएको छ बाली?
हजुर, म सक्दिनँ, बुढो मान्छे, के गर्नु र। ऊ एउटा बाख्रा, एउटा ऊ के अरे बाख्रा बस्तु पाल्छु, अदुवाको महँगी त्यस्तै छ। हजुर,
अदुवा रोप्नुहुन्छ?
ल ल ल,
अनि त्यो महँगी छ, के गर्नु र। अनि पानीको सिँचाइ गर्दैनन्।
पानी छैन।
सरकार के भएका
यहाँदेखि तपाईँ बसेको माथि चुली पुग्न कति लाग्छ टाइम?
यिनीहरूले। हजुर,
कति टाइम लाग्छ? कति घन्टामा पुग्नुहुन्छ?
तपाईँ कति छिटो हिँड्नुहुन्छ? 1.5 घन्टामा म पुग्छु।
पुग्नुहुन्छ। कति छन् मानिसको सङ्ख्या? कति छ चुलीमा बस्ने मानिसहरू? कति छन्?
फोनै उठाएन, यहाँ बिजुली हान्नु लगाएको, फोन उठाएको छैन।
35।
35 घर हुनुहुन्छ।
हजुर,
ए, अनि यति बेला के को सिजन छ त्यति बेला? मकै, हरियो मकै कतिको रोप्नु भएको छ?
पानीले आफै हुन्छ नि,
पानी छैन, पानीको समस्या।
पानीको समस्या छ, अहिले बनाउँदैछ ऊ सरकारले, ऊ ख्वाते बनाएर दिएको छ।
अनि यहाँ गाउँघरमा बस्न राम्रो कि माथि चुलीमा बस्न राम्रो?
हे, उहाँको हावा पानी राम्रो, मैनाचुलीको कस्तो हुन्छ?
कता राम्रो? राम्रो छ।
आमै नराम्रो।
अनि त्यहाँ राति के बाल्नु? राति अँध्यारो हुन्छ, यहाँ पो गाउँमा बत्ती छ, बिजुली छ,
आमै तपाईँले भन्दा हुन्छ, हामीसँग के खाँचो छैन, ओ पानीको खाँचो पनि छैन भन्नु हुँदैन।
के बाल्नुहुन्छ?
अहिले बत्ती पनि छैन, अन्धकार।
बत्ती छैन, अँध्यारो।
मर्तेलको भाउ कति भन्छ हजुर?
कति भन्छ?
200 रुपियाँ लिटर भन्छ। अनि कसरी बत्ती बाल्यो भने अँधेरोमा बस्नु पर्ने अवस्था आइरहेछ। अब पाहाडमा के खानु र? यहाँबाट अलिकति सपोर्ट गर्नुहुन्छ कि तपाईँलाई भन्दा त
मोमबत्ती बाल्नुहुन्न?
अब कहाँबाट कसको बाबु हो ल्याएर?
ल ठिक छ। तपाईँ कति वर्षमा बिहे गर्नुभयो अनि? 18 सालमै आउनुभयो पहाडदेखि 7 दिन हिँडेर बिहे गर्नुभयो, कति वर्ष भयो?
हजुर। नारायणले कति वर्ष भयो बिहे गरेको?
मैले त छैन।
बाँझो खेतमा?
बाँझो खेतमा ट्र्याक्टर कुदाउँदै, ट्र्याक्टर बिना जोत्दैन खेत, गोरु पाल्न छाडिहाले मान्छेले, ट्र्याक्टर रोला भेट्छ छ त खेत जोतिन्छ, नभए त बाँझै।
हजुर। ए इन्टरभ्यू नाले न 36 सालको।
अनि गीत गाउने भनेको होइन अघि?
अब गीत गाउँला।
लु लु छिटो मिठो,
ए कान्छा
यता हेर्नु पर्यो नि त, कान्छा उता हेर्दा त आउँदैन, यता हेर्नु पर्यो।
नारायणसँग पत्र दाई हो, मना चोली बसेछ, नारायण भाइ हो आएर ठ्याक्कै भेट भइछ। कोशी किनारी हो, कोशी किनारी पत्रकार हो, नारायणजी हौ गरौँ चिनारी।
ल परमेश्वरी, अब के के हुन्छ भन्नु पर्यो, यो गाउँमा के के हुन्छ अब? जोखाना आए जस्तो छ।
इलामको घरैमा हो, इलामको घरैमा नारायण आइपुग्यो पत्रकार दाईको घरैमा। यति भन्दै दुई शब्द यहाँ टुङ्ग्यो है। ल
यहाँ देख्दै हुनुहुन्छ 63 वर्षीय काका, उहाँसँग गरेको कुराकानी यति नै। फेरि उहाँसँग गरेका भलाकुसारीमा फेरि हामी तपाईँलाई देखाउने नै छौँ।
अनि यसले ऊ
आजको यो भलाकुसारी कार्यक्रम यतिमै बिदा हुन चाहन्छु।
पत्रकार आएको छ कि?
साथीभाइ
यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला।
तेल बेच्चाले धमाइहाल्छ। अघि भन्दा बिर्सेछु मैले।
त्यो मैले चोर
है के त्यो माथि त्यसलाई के छोड्नु?
यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला।